हेलो एभ्रिवान, आज म हजुरहरूलाई हाम्रो भिएस कोडमा लेखेको कुनै पनि कोडलाई कसरी गिटहबमा पुस गरिन्छ सजिलो तरिकाले र त्यही पुस गरेको कोडलाई चाहिँ हामीले कसरी चाहिँ फ्रीमा होस्ट गर्न सकिन्छ। गिटहबले हामीलाई फ्री होस्टिङ प्लेटफर्म प्रोभाइड गरेको हुन्छ, त्यसै कारणले कसरी फ्रीली होस्ट गर्न सकिन्छ भन्ने कुराको भिडियो लिएर प्रस्तुत भएको छु। सजिलो तरिकाले हामी गर्न गइरहेका छौँ, हजुरले राम्रोसँग हेर्नुहोला। यसरी मैले एउटा सिम्पल HTML, CSS र जेएसको कोड लेखेको छु र यसको आउटपुट हाम्रो यस्तो हुन गइरहेको छ। आउटपुट चाहिँ हाम्रो यस्तो छ। यसमा हामीले होइन टी लेखेँ मैले एउटा इन भनेर यसरी हाम्रो टु do लिस्टको एउटा प्रोजेक्ट रहेको छ, सिम्पल रहेको छ प्रोजेक्ट चाहिँ। र यसरी नै हामीले यो यसरी नै हाम्रो त्यो त ऱ्यान्डम तरिकाले होस्ट भइरहेको छ। यसलाई नै हामीले के गर्नु पऱ्यो, गिटहबमा होस्ट पनि गर्नु पऱ्यो। हाम्रो यो कोडलाई चाहिँ सधैँभरि जतन गरेर राख्नु पऱ्यो होइन, अरूले नै हेर्नु पऱ्यो। कोड सेयरिङको लागि पनि भेरी भेरी इम्पोर्टेन्ट हुन गइरहेकोले गिटहबमा हामीले पुस गर्नु पऱ्यो। त्यसै कारणले सजिलो तरिकाले गिटहबमा पुस गर्नको लागि चाहिँ हामी सबैभन्दा सुरुमा कता जान्छौँ भन्दाखेरि चाहिँ हाम्रो टर्मिनल ओपन गर्नु पऱ्यो। कन्ट्रोल ब्याकटिक गर्नुपर्छ टर्मिनल ओपन गर्नलाई, अथवा तपाईँहरू यहीँ गएर पनि टर्मिनल ओपन गर्न सक्नुहुन्छ। यसरी हामीले टर्मिनल ओपन गरिसकेपछि एकछिन रोकौँ र हामी कता जाऊँ, गिटहबमा जाऊँ। हामी गिटहबमा गएँ मैले। आफ्नो तपाईँहरूको गिटहब एकाउन्ट छैन भने यदि गिटहब एकाउन्ट बनाउनु होला, भेरी भेरी इम्पोर्टेन्ट, साह्रै नै चाहिन्छ। गिटहब एकाउन्ट बनाइसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ र यसमा हामीले केही पनि गर्ने होइन, सजिलो तरिकाले न्यूको बटनमा क्लिक गर्ने। न्यूको बटनमा क्लिक गरेपछि मैले बनाएको रिपोजिटरीको नाम मैले गर्न लागेको टु do list, त्यसै कारणले मैले यहाँ के गरेँ भन्दाखेरि चाहिँ टु do list भनेर मैले बनाएँ। अलिकति स्मल लेटरमा लेख्नु पऱ्यो, to do list भन्ने मैले रिपोजिटरीको नाम लेखेँ। अरू केही पनि गर्नु पर्दैन, क्रिएट रिपोजिटरी गर्ने सक्यो, सजिलो तरिकाले हुन्छ। र यति गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। अलिकति तलतिर जाऊँ र यहीँ create a new repository on the command line भन्ने छ, सजिलो तरिकाले आएको छ। केही पनि हामीले ठुलो धेरै कुरा केही पनि गरेका छैनौँ। र अन्तिममा हाम्रो अब यही कोडलाई चाहिँ हामी सबै कम्प्लिटली कपी गर्छौँ। यहाँ खिचेपछि कपी भइहाल्यो, अथवा तपाईँले यहीँबाट यति गरेर सेलेक्ट गरेर कन्ट्रोल सी गरे पनि कपी भइहाल्छ। यसमा ठुलो गाह्रो कुरा केही पनि भएन। र हामी फेरि कहाँ आउँछौँ, है अघि नै भनेको टर्मिनलमा आउँछौँ र त्यही अघि नै कपी गरेको कोडलाई चाहिँ यहाँ पेस्ट गरिदिन्छौँ। अब यहाँ राम्रोसँग सुन्नु होला, यहाँ चाहिँ राम्रो तरिकाले सुन्नु है। यहाँ हामीले यो सबै कमान्ड लाइन चाहिँ हामीले ए टु जेड यहाँ इन्टर गर्नुपर्छ, तर एउटा कुरालाई छोडेर यो सेकेन्ड लाइन छ नि, यो सेकेन्ड लाइनमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो readme git add readme.md भनेको ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ। र तपाईँ सजिलो है त्यो मोडिफाई गर्न नि, त्यस्तो ठुलो गाह्रो केही पनि होइन, र तपाईँले एकैछिनमा बुझिहाल्नुहुन्छ। हामीले यो एम र डीलाई काटौँ, एम र डीलाई काटिसकेपछि EMDAERलाई पनि काटौँ र यति गरेपछि ल भयो, हाम्रो सबै कमान्ड लाइन कम्प्लिट भयो। र यसरी नै अब हामीले के गर्न सकियो, अब हामीले यसलाई इन्टर गरेपछि हाम्रो कोड चाहिँ सजिलै तरिकाले, हेर्नु है गाह्रो केही पनि छैन, सजिलै तरिकाले यति कोड हानिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यतापट्टि अब हामीले गिटहबमा आएर यहाँ रिफ्रेस गऱ्यो भने यदि थोरै टाइम लिएर तर हाम्रो गिटहबमा कोड चाहिँ पुस हुन्छ। यति कोडै सजिलै तरिकाले गिटहबमा कोड पुस भयो। यसो सजिलै तरिकाले गिटहबमा कोड पुस भयो। अब हाम्रो पहिलो काम सक्यो। अब दोस्रो काम चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ गिटहबमा कोड त पुस भयो, अब हामीले अब अघि नै जसरी यहाँ हामीले अघि नै जसरी यसरी हाम्रो यो इन्टरफेस त अब हामीले यस्तो ऱ्यान्डम तरिकाले यो त भएन नि त नि, अब हामीलाई एउटा छुट्टै लिङ्क चाहियो होइन। त्यही भएर गिटहबले चाहिँ हाम्रो फ्री प्लेटफर्म प्रोभाइड गरेको छ, त्यसमा कसरी होस्ट गर्न सकिन्छ त सजिलै तरिकाले। ल हेर्नुहोस्, यसलाई जब हामीले गिटहबमा कोड पुस गरियो तब हामी कता जान्छौँ, अब सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि साह्रै नै सजिलो कुरा रहेको छ, हेर्नु है केही पनि गाह्रो छैन। सेटिङमा गएपछि हाम्रो यो इन्टरफेस आउँछ। सेटिङ पछि हामी कहाँ जान्छौँ, यी पेज भन्ने अप्सनमा जान्छौँ। पेज भन्ने अप्सनमा गइसकेपछि राम्रोसँग हेर्नु होला, यो ब्रान्च भन्ने सेक्सनमा अरू केही पनि गर्नु पर्दैन है। ब्रान्च भन्ने सेक्सनमा ननको ठाउँमा गएर हामीले के राखिदिन्छौँ, मेन राखिदिन्छौँ। ब्रान्च भन्ने सेक्सनमा हामीले के गरियो, ब्रान्च भन्ने सेक्सनमा नन भनेको ठाउँमा मेन राखियो र हामी सबैभन्दा सुरुमा सेटिङबाट पेजमा गयो अनि आयो होइन। त्यसपछि हामीले सेभ गर्ने हो, हाम्रो काम सक्यो। यति सेभ गरेपछि गिटहब पेज सोर्स सेभ भन्ने आयो र अब हाम्रो के हुन्छ सजिलै तरिकाले अब एकैछिनमा हेर्ने, यसले अलिकति टाइम लिन्छ, थोरै टाइम लिन्छ है, धेरै टाइम पनि होइन, थोरै 10-15 सेकेन्डको म्याक्सिमम् लिए। त्यसपछि हाम्रो यहाँ कोड आउँछ। एकछिन तपाईँले रिफ्रेस गरिरहे नि भयो, एकछिन कुर्दा पनि भयो, एकछिन रेस्ट गरेर एकछिन कुरेर थोरै टाइम लिन्छ है, धेरै टाइम लिँदैन, थोरै टाइमपछि मजाले भइहाल्छ। एकैछिन टाइम लिन, मिनिमम लागे 15 सेकेन्ड है, त्योभन्दा धेरै लाग्दैन। यसरी रिफ्रेस गरिराखौँ एकछिन। त्यसपछि हाम्रो सजिलै तरिकाले गिटहबमा हाम्रो पोस्ट हुन्छ है। सजिलै तरिकाले हाम्रो लिङ्क पनि आएको छ। यसरी तपाईँको गिटहबको नेम अनि .github.io अनि हाम्रो प्रोजेक्टको नामको नाममा आउँछ। र यसरी हामीले यहाँ भिजिट वेबसाइट गरे पनि भयो, यहीँ क्लिक गरे पनि हाम्रो यसरी होस्ट भयो, फ्री होस्टिङ भयो। यो तपाईँले यो लिङ्क साथीलाई सेयर पनि गरेर आफ्नो मजाले हुन्छ नि प्रोजेक्ट देखाउन सक्नुहुन्छ। मैले यहाँ लेखेँ, बिहान उठेर के गर्नु पऱ्यो, ब्रस गर्नु पऱ्यो, त्यसपछि बिआर ब्रस अनि टी, त्यसपछि अनि रिड, यसरी टु do list भयो। ब्रस पनि गरेँ, टी पनि खाएँ, रिड पनि गरेँ, सक्यो। यसरी हाम्रो प्रोजेक्ट सजिलै तरिकाले होस्ट हुन्छ। र यहाँसम्म हेर्नुभएकोमा धन्यवाद।